राष्ट्रलाई, गणतन्त्रलाई तपाईँको चाहिँ नि यसले चाहिँ राम्रो परिणाम दिन्न। यो विकृति विसङ्गतिबाट तपाईँको चाहिँ नि अब देशमा हामीले अन्दाजै नगरेका चाहिँ घटनाहरू घट्ने खतरा हुन्छ भन्ने मलाई लाग्छ। त निम्न वर्गका निमुखा मान्छेको चाहिँ बिजोगै भएको छ। माघ फाउनदेखि नै यो चाहिँ विश्वव्यापी हो हल्ला भएको थियो। त्यसो हुनाले सरकारको यो सालको बजेटको सबभन्दा ठुलो रकम यो कोरोनाका विरुद्धमा लड्नको लागि चाहिँ बजेट चाहिँ छुट्याएर त्यसअनुसार कार्यक्रम बनाएर अस्पतालको व्यवस्था अनि अब चिकित्साकर्मीहरूको व्यवस्था, सुरक्षाकर्मीहरूको व्यवस्था अनि उनीहरूलाई दिने भनेको चाहिँ नि भत्ता। त्यो किन चुप लाएर बस्छौ भन्दाखेरि चाहिँ एमाले जस्तो तत्कालीन माओवादीले जस्तो हामीले तोडफोड गर्ने त होइन नि, हामी त साधु हौँ नि, हामी त वैचारिक सङ्घर्ष गर्ने हो, हामी त प्रजातान्त्रिक आचरण हो भनेर नेपाली जनतालाई भन्दै हिँडेका थिए। असहाय मान्छेहरूलाई उनीहरूलाई त राज्यले हेर्नै पर्छ। यो नेपालको मात्रै कुरा होइन, कतिपय पुँजीवादी देशहरूमा पनि कमसेकम स्वास्थ्य र शिक्षा त राज्यको चाहिँ कर्तव्य नै हो।
नमस्ते अनि स्वागत छ तपाईहरु हेरिरहनु भएको छ छोरोल्पा अनलाइन टेलिभिजन र यतिखेर म कार्यक्रम प्रस्तोता सन्देश कोइराला उपस्थित भइसकेको छु। हामीले विभिन्न व्यक्तिहरूसँग विभिन्न विषयमा विभिन्न चाहिँ क्षेत्रमा योगदान पुर्याइरहनु भएका र राजनीतिक, मनोरञ्जन, साहित्य लगायत विविध विषयमा निरन्तर हामीले तपाईहरुसँग विभिन्न व्यक्तिहरूसँग संवाद, अन्तर्क्रिया लगायत बहसहरू कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ र यसै सन्दर्भमा आज हामीले विविध नेपालको समसामयिक राजनीतिक विषय र विविध विषयमा अन्तर्वार्ता लिने गरी आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसीसँग आज हामी उहाँकै घरमा जोडिन पुगेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले तपाईँ यो लकडाउनले यो अलिकति नेपाललाई अलिकति पछाडि धकेल्यो होइन, त्यसमा अब यो कोरोनाको सन्तास त छँदैछ। अहिले तपाईँ तत्काल के काममा बिजी हुनुहुन्छ अहिले तत्कालको लागि?
म अहिले यही इन्टरनेटको माध्यमबाट पार्टीका कामहरू गरिरहेको छु लगातार। तपाईँहरू मिडियाहरू आउनुहुन्छ, समसामयिक विषयमा चाहिँ तपाईँहरू सोध्न आउनुहुन्छ, ती नै कुरा गर्छु। अब भ्याए चाहिँ केही किताब पनि पढ्छु। त्यसो हुनाले कोरोनाले मलाई चाहिँ अल्छी बनाएको छैन, सक्रिय नै बनाएको छ।
हजुर, यो कोरोनाको यो सन्तासले सरकार पक्षले चाहिँ कतिको यसलाई भनौँ न अलि के सरकार पक्षले गर्नुपर्ने यो कोरोनाको सन्तासको बिचमा जनताहरूलाई भनौँ न एउटा जनताहरूलाई त्यो किसिमको एउटा भनौँ न उहाँहरूले आफ्नो यो दुःख पीडामा धेरै पर्नु भएको छ, एउटा मजदुर वर्गहरू उहाँहरूलाई चाहिँ के कार्यक्रम नीति कार्यक्रम नल्याएको भन्ने आवाज सुनिन्छ। तपाईँले चाहिँ यो के देख्नु भएको छ?
अब यो कोरोनाको मार अब घरमा सिरी सम्पत्ति भएकाहरूलाई त अब घर बसेर आरामैसँग खाए भयो, दैनिक ज्यालादारी गरेर खानेहरूको त बिजोकै भएको छ।
हजुर हजुर
जसले दिनभरि काम गरेर बेलुका चाहिँ अब छाक टार्ने हो, उनीहरूको लागि त अहिले नै हामीले देखिरहेका छौँ रत्न पार्कमा, नारायणघाटमा, तराईका विभिन्न ठाउँमा, सहर बजारमा कुन दाताले के खान देला भनेर प्लास्टिकका टपरी समातेर सयौँ सयौँ मान्छेहरू अब त्यसरी भोकले मरिरहेका छन्, अब खान नपाएर तडपिरहेका छन्। त्यतातिर चाहिँ सरकारको ध्यान गएको छैन। सरकारमा बस्नेहरू चाहिँ आफ्नो सत्ता, शक्ति, पद त्यसैको लागि लुछाचुँडी गरेको, झगडा गरेको त्यही देखिन्छ। त्यस कारणले यो राम्रो भएन। सरकारले अरूभन्दा पनि हुने खानेलाई त बन्दोबस्त गर्न परेन। उनले कतिले त 3 पुस्तालाई हुने सम्पत्ति कमाएछन्, उनीहरूको लागि त कोरोनाले केही भएन, बसेर चाहिँ सम्पत्ति कमाएको सम्पत्ति बसेर खाने हो। त निम्न वर्गका निमुखा मान्छेको चाहिँ बिजोगै भएको छ। त्यो आफूलाई चाहिँ अब दुखी गरिबको, मजदुर किसानको, सर्वहाराको चाहिँ रक्षा गर्ने पार्टी भनेर नाम त्यही राख्नु भएको छ उहाँहरूले। तर ती भोका नाङ्गा जनताको पक्षमा उहाँहरूले योजना बनाएर उनीहरूको कमसेकम चाहिँ कोरोनाबाट भन्दा भोकले मर्ने जुन एउटा खतरा बढिरहेको छ त्यसमा चाहिँ सरकार चुकेको छ। सरकारले योजना बनाएर 10-20 अरब खर्च गरेर पनि कमसेकम नेपाली भोका नाङ्गा जनताको बाँच्न पाउने अधिकारको चाहिँ उहाँहरूले रक्षा गर्नु पर्थ्यो, त्यो गर्न सकिराख्नु भएको छैन।
हजुर, यो कोरोनाको नियन्त्रणमा चाहिँ सरकार चुकेको हो भन्ने कुरा आएको छ, कतिको यो तपाईँको के छ प्रतिक्रिया यसमा?
अब यो कोरोनाको समस्या त विश्वव्यापी रूपमा हेर्नुपर्छ हामीले, विशुद्ध नेपालमा मात्रै होइन, शक्तिशाली राष्ट्रहरूले पनि कोरोनाका अगाडि चाहिँ अब त्यस्तो चाहिँ अब विजय प्राप्त गर्न सकेका छैनन्। अझ झन् हाम्रो त गरिब मुलुक हो, कमजोर मुलुक हो, तैपनि यसलाई अलि समय थियो। चाइनामा कोरोनाको हल्ला हुँदाखेरि विश्व स्वास्थ्य सङ्गठनले नेपालमा नि कोरोनाको चाहिँ भयङ्कर खतरा छ है, राम्रो तयारी गर, समयमा अस्पतालको व्यवस्था गर, क्वारेन्टाइनमा राख्ने व्यवस्था गर, औषधि मूल्यको व्यवस्था गर भनेर विश्व स्वास्थ्य सङ्गठनले समयमै अब यहाँका शासन सत्तामा बस्नेहरूलाई चाहिँ जानकारी दिया हो। जुन पैमानामा जो तयारी गर्नुपर्ने हो त्यो तयारी चाहिँ सरकारले गर्न सकेन। लकडाउन त राम्रै गर्यो, अब लकडाउन सुरुमै नगरेको भए पनि धेरै फैलिन्थ्यो। अब कस्तो अप्ठ्यारो पऱ्यो भने लामो समय लकडाउन भयो, लकडाउन हुँदाखेरि सबै कारोबार चाहिँ बन्द भयो, लकडाउन अब खोल्न बाध्य भयो। लकडाउन खोलिसकेपछि विशेष गरेर यो राजधानीमा काठमाडौँ उपत्यकामा त झन् सबभन्दा बढी फैलिएर गएको छ। तराईमा जहाँ जहाँ सहर बजारमा मान्छेहरूको ठुलो जमघट छ, आओ जाओ छ, ती ठाउँमा चाहिँ कोरोना असाध्यै सङ्क्रमित भएर गएको छ। यही कोरोनाका बारेमा औषधि खरिद गर्ने विषयमा नि सरकार विवादमा पर्यो र त्यो विवादलाई सरकारले चाहिँ नि स्पष्टताका साथ नेपाली जनतालाई यसमा चाहिँ नि बाहिर आएको चर्चा अनुसार यसमा अब गल्ती कमजोरी छैन, यो चाहिँ प्रमाणित गर्नु पर्यो भनेर त्यसरी जनतालाई आश्वस्त गर्न सकेको स्थिति छैन। त्यस कारणले यही कोरोनाको औषधि खरिद गर्ने कुरामा पनि सरकार बच्न सकेन। भ्रष्टाचारको चाहिँ आरोप लगाइराखेको छ, त्यसलाई चाहिँ सरकारले सफाइ दिन सकिराखेको छैन।
हजुर, जस्तै हामीले यो कुरा गरिरहँदाखेरि यति बेला देशमा लकडाउन पछि अहिले एकदम कोरोनाको भयावह झन् बढी अवस्था आइरहेको छ होइन। यसमा चाहिँ जनताहरूले विभिन्न शास्तिहरू भोगिरहेका छन्। जसरी सरकारले ल्याउनु पर्ने नीति तथा कार्यक्रमहरू चाहिँ के हुन् खासमा?
सरकारले सबभन्दा त अब कोरोना अहिले अलफे सडेन आएको होइन, यो त फागुन चैतदेखि नै माघ फाउनदेखि नै यो चाहिँ विश्वव्यापी हो हल्ला भएको थियो। त्यसो हुनाले सरकारको यो सालको बजेटको सबभन्दा ठुलो रकम यो कोरोनाका विरुद्धमा लड्नको लागि चाहिँ बजेट चाहिँ छुट्याएर त्यसअनुसारको कार्यक्रम बनाएर अस्पतालको व्यवस्था अनि अब चिकित्साकर्मीहरूको व्यवस्था, सुरक्षाकर्मीहरूको व्यवस्था अनि उनीहरूलाई दिने भनेको चाहिँ नि भत्ता। अब जसरी उनीहरूलाई चाहिँ नि यो कोरोनाका विरुद्धमा लड्न जाने डाक्टरहरू, नर्सहरू, सुरक्षाकर्मीहरू उनीहरूलाई जसरी एउटा सशक्त बनाएर सबै प्रकारले उनीहरूलाई दिने सेवा सुविधा र उनीहरूलाई दिने सबै किसिमको अवसर दिएर उनीहरूको मनोबल बढाएर कोरोनाको सामना गर्न सक्नु पर्थ्यो। त्यसमा चाहिँ सरकारले गर्न सकेन र चाहिँ स्वयं चाहिँ अब चिकित्साकर्मीहरूको मनोबल गिरिराखेको छ, सुरक्षाकर्मीहरूको मनोबल गिरिराखेको छ। यसले गर्दाखेरि सरकार यसमा चुकेको छ। उनीहरूलाई दिने जो चाहिँ भत्ता भनेको त्यो पनि अझ नदिएको चाहिँ चर्चामा आउन सक्छ। त्यस कारणले अब लडाइँमा जाने अब सेनालाई हाल हतियार सुसज्जित बनाएर उनीहरूको मनोबल बढाएर पठाएन त्यहाँ दुश्मनलाई उनीहरूले हराउन सक्छन्। जब उनीहरू चाहिँ सङ्घर्षमा मैदानमा गइराखेकासित पर्याप्त आवश्यक हाल हतियार छैन र उनीहरूको मनोबल गिरेको छ, बढेको छैन भने त युद्धमा हार्ने चाहिँ धेरै खतरा हुन्छ। त्यस कारणले जुन रूपमा यो क्षेत्रमा काम गर्ने सम्बन्धित निकायलाई मनोबल उठाएर पठाउनु पर्थ्यो, सरकार त्यसमा चुके जस्तो लाग्छ मलाई। अर्कोतिर म अहिले पनि भनिसकेँ, अब हुने खानेलाई तीन पुस्ता घरमा सम्पत्ति भएकालाई त कोरोना राम्रै छ, बसेर झन् किसिम किसिमको खाना दसैँ आएको भएको छ, केही भएन। तर जो दैनिक ज्यालादारी गरेर खाने हुन्, जसले नाम्लो बोकेर हिँड्ने हो र बेलुका खान पाइन्न, त्यो दिउँसो कमाउन नसके, तिनको त यो 6 महिना 7 महिनासम्म त बिल्ली बाट भएको छ नि।
घरको बास बाहिर रोडको।
अब रोडको बास भएको छ, बिजोग भएको छ, अब धेरै मान्छेहरूको चाहिँ बिजोग भएको छ। त्यतातिर त सरकारको ठ्याक्कै ध्यान गएको छैन।
हजुर, यो त कोरोनाको विषय हो। तपाईँ सङ्घीयताको नेपालमा औचित्य छैन भनिरहनु भन्ने एउटा चाहिँ एकदम आवाज उठाइरहनु भएको छ होइन। तत्काल चाहिँ अहिले प्रदेश 5 को राजधानी र नामको विवादमा चाहिँ जुन नेपाली काङ्ग्रेसले प्रदेश 5 मा जुन तोडफोड गर्यो त्यसले तपाईँहरूले भनेको कुरा कहीँ मिलेजुलेको हो भन्ने कुरा जनताहरूले देखेर महसुस गर्नुभएको छ। यसमा तपाईँको के छ प्रतिक्रिया?
यो कुरा त, यो दृश्य त 64 सालमै राष्ट्रिय जनमोर्चाले देखाएको हो नि।
हजुर
हामीले चाहिँ सङ्घीय प्रणालीप्रतिको हाम्रो पूर्वाग्रह केही पनि होइन।
हजुर
200 भन्दा बढी देश छन् यो संसारमा, 26-27 देशमा मात्रै मुस्किलले सङ्घीयता सफल भएको छ।
हजुर
जुन देशमा सङ्घीयताको लागि उपयुक्त चाहिँ आर्थिक अवस्था, सामाजिक अवस्था, देशको अवस्थिति, आर्थिक जनताको त्यहाँको चेतना, ती सबै ठाउँमा त्यस्तो भएको त्यो शर्त, त्यस्तो शर्त भएको ठाउँमा सङ्घीयता व्यवहारिक भयो।
हजुर
जुन ठाउँको आर्थिक अवस्था राम्रो छैन, देशको अवस्था राम्रो छैन, सामाजिक धेरै विविधता छ होइन, जहाँ बढी द्वन्द्व बढी सम्भावना छ, त्यस्तो ठाउँमा त सङ्घीयता त काट्यो घाउमा नुन चुप्ला जस्तो हुन्छ होइन।
हजुर हजुर
अब पृथकतावादीहरूले यही अवसर उठाउँछन् अनि जातिवादीहरूले यही अवसर उठाउँछन्। त्यसो हुनाले अब तपाईँले इतिहास हेर्नुभयो भने नेपाली काङ्ग्रेसको पार्टीको इतिहास, एमालेको, तत्कालीन नेकपाको पुष्पलालजी, तुलसीलालजी लगायतको पुरानो पिँढी मनमोहनजीहरूले उहाँहरू जान्ने हुँदा राजनीति गर्दा पनि त संसारमा 25-26 देशमा सङ्घीयता थियो त।
हजुर
त्यसो हुनाले उहाँहरूले त त्यो कहीँ कहीँ सङ्केत तपाईँ पाउनुहुन्न।
हजुर
जो उहाँहरू बितेर जानुभयो उहाँहरूलाई पनि त नेपाल नेपालीको चिन्ता थियो होला नि त होइन।
थियो।
नेपाली काङ्ग्रेसका पुराना पहिलो चाहिँ पङ्क्तिका नेताहरू त उहाँहरूको त कहीँ तपाईँले त्यस्तो पाउनुहुन्न सङ्केत समेत। त्यस कारणले यो सङ्घीयता वास्तवमा नेपालको समृद्धिको लागि, नेपाली जनताको एकताको लागि, विकासको लागि हुँदै होइन। आर्थिक रूपले
जसरी यो प्रदेश 5 मा चाहिँ एउटा तोडफोड नामको विषयमा नि यति धेरै।
प्रदेश 5 त्यो होइन, त्यो त संसदीय प्रणालीमा अब चित्त नबुझेपछि पहिले पहिले त्यो आरोप कम्युनिस्टहरूले जान्थ्यो, एमाले गर्यो, तत्कालीन माओवादीले गर्यो भनेर प्रतिपक्षले चाहिँ त्यही इस्यु बनाएको थियो।
हजुर हजुर
तिमीहरू किन चुप लाएर बस्छौ भन्दाखेरि चाहिँ एमाले जस्तो, तत्कालीन माओवादीले जस्तो हामीले तोडफोड गर्नु त होइन नि, हामी त साधु हौँ नि, हामी त वैचारिक सङ्घर्ष गर्ने हो, हामी त प्रजातान्त्रिक आचरण हो भनेर नेपाली जनतालाई भन्दै हिँडेका थिए।
हजुर
त्यस कारण उनीहरू त्यो भनाइ बुटोलमा काङ्ग्रेसकै सांसदहरूले कुर्ची भाँचेको उनीहरूको पैसाले बनेको कुर्ची त होइन, नेपाली जनताको पसिनाले बनेको कुर्ची हो। त्यो औचित्यहीन, त्यो चाहिँ उत्ताउलो काम हो, त्यो गलत हो, त्यसको चाहिँ सबैले भर्सना गरेका छन्।
हजुर, जसरी अहिले यो त प्रदेश यो सङ्घीयको विषय 5 को कुरा भयो। अहिले चाहिँ एकदम नेपालीहरूले सबैले बोलिरहेको डाक्टर गोविन्द केसीको आज 24औं दिन अनसनमा हुनुहुन्छ उहाँको चाहिँ एउटा स्वास्थ्य क्षेत्रमा भएको अनियमितता लगायत देशमा भएका विभिन्न अनियमितता, भ्रष्टाचारको चाहिँ एकदम त्यहाँको अध्ययन हुनुपऱ्यो, दोषीलाई कारबाही हुनुपऱ्यो, लगायत मेडिकल क्षेत्रहरूको चाहिँ एकदम सुदृढीकरण गर्नुपऱ्यो भनेर उहाँले आवाज उठिरहनु भएको छ। हिजो चाहिँ नेकपा सचिवालय बैठकले केही वार्ता गर्ने कि भन्ने कुरा गरेको छ, तैपनि आजको दिनसम्म आइपुग्दा त्यसको डाक्टर गोविन्द केसीको व्यवस्था गरे जस्तो देखिन्छ सरकारले। यसमा तपाईँको प्रतिक्रिया के छ, के भन्न चाहनुहुन्छ?
गोविन्द केसीका माग पुरा गर्ने हो भने मेडिकल माफियाहरूसित अहिले सत्तामा बसेका, प्रतिपक्षमा बसेकाहरूले जुन फाइदा उठाएका छन् त्यो फाइदाबाट वञ्चित हुन्छन्। गोविन्द केसी मरे पो यिनलाई के हुने भयो र? कथित जनयुद्धमा 16-17 हजार मान्छे मरे, अब कतिपय मान्छेहरू चाहिँ खान नपाएर अहिले पनि मरिरहेछन्। त्यसो हुनाले जुन चाहिँ शिक्षा चाहिँ स्वास्थ्य र शिक्षाको नाममा नेपाली जनतालाई लुट्ने काम भएको छ, मुठीभर शैक्षिक माफियाहरू, मेडिकल माफियाहरू, अति माफियाहरू नभइकन अहिलेका सत्ताधारीहरू प्रतिपक्ष बाँच्दै बाँच्दैनन्, उनीहरूको कारोबारै चल्दैन।
त्यसो भएर मुख्य कुरा उनीहरूलाई गोविन्द केसीको डर, नेपाली चाहिँ औषधि उपचार नपाएर जहाँ तहीँ जतिखेर पनि मरिरहेका मर्ने नेपाली जनताको पिरलो भन्दा ती मेडिकल माफियाहरू, ती शैक्षिक माफियाहरूलाई कसरी चित्त बुझाउने, उनले मद्दत गरेर अहिले चाहिँ सत्ता र शक्तिमा बस्न रमाउन पाइएछ, तिनका पिरले हो। त्यस कारणले मैले अस्ति पनि वक्तव्य दिइरहेको थिएँ। एकचोटि कान्तिपुरमा मैले अन्तर्वार्ता दिँदाखेरि अब 24-25 पटक, 17, 18, 19 पटक भइसक्यो। अब उहाँले चाहिँ यो कोरोनाको यस्तो अप्ठ्यारो छ, यिनले गर्दैनन्, उहाँले चाहिँ अहिले नगरेर अलि पछि गरे हुन्थ्यो कि भन्नसम्म मैले त्यो भने, यो कोरोनाको डर लाग्यो। तैपनि उहाँले चाहिँ नि उठाएर जुन मागहरू उठाइरहनु भएको छ, सङ्घर्ष गर्नुभएको छ, त्यो त चाहिँ यो स्वास्थ्यको अवसर नपाएर मर्नेहरू, शिक्षाको अवसर नपाएर तपाईँको चाहिँ नि अब बाँच्न पर्ने वञ्चित हुने नेपाली जनताको पक्षमा हो। त्यस कारणले यो विषयमा त केही विवादै छैन नि। हाम्रो पार्टीले लगातार, अझ त्यति मात्रै होइन, सुरुमा गोविन्द केसी स्वास्थ्य र शिक्षाको जिम्मा राज्यले लिनुपर्छ, समाजवाद उन्मुख चाहिँ संविधानमा लेख्ने, स्वास्थ्य र शिक्षा सबै निजीकरण गर्ने, उद्योग धन्दा निजीकरण निजी व्यक्तिलाई दिने, अनि ती व्यक्तिहरूबाट पैसा लिएर चुनाव लड्ने अनि आफू गाडी चढेर हिँड्ने, त्यो मिलेन भनेर सुरु गर्दाखेरि यो टिचिङमा जुन उहाँले सुरु गर्नुभयो त्यो बेला त गएर मैले एकै बेला जचाएर मैले त्यो आन्दोलनलाई सहयोग स्वरूप 500 रुपियाँ समेत बुझाएर भरपाई लिएर आएको छु। म त त्यो पक्षमा छु नि। हाम्रो पार्टीको त सिद्धान्तै हो नि, राज्यले तपाईँ चाहिँ जनताको स्वास्थ्यको शिक्षा नसक्नेहरूको, सक्ने त तपाईँ चाहिँ नि हेलिकप्टरमा जहाँ पनि पुग्छन्, अब जहाज त अमेरिका जान्छन्, बेलायत जान्छन्, सत्ता र शक्तिमा बस्ने सम्पत्तिवालालाई चाहिँ यहाँ किन चाहियो डाक्टर, अस्पताल किन चाहियो? अशक्त मान्छेलाई, असहाय मान्छेहरूलाई उनीहरूलाई त राज्यले हेर्नै पर्छ। यो नेपालको मात्रै कुरा होइन, कतिपय पुँजीवादी देशहरूमा पनि कमसेकम स्वास्थ्य र शिक्षा त राज्यको चाहिँ कर्तव्य नै हो। त्यस कारणले गोविन्द केसीका माग जायज हुन्। यो माग, यी जायज माग यसरी पुरा गर्छौँ भनेर सरकारले एउटा वार्ता टोली बनाएर वार्तासम्म नगर्नु त्यो चाहिँ अब लज्जाजनक कुरा हो, खेद हो। त्यसो हुनाले राज्यले तुरुन्त वार्ता गर्नुपर्छ र सम्झौता कार्यान्वयनको लागि गर्ने हो, झुक्क्याउनुको लागि होइन, बदमासी गर्नुको लागि होइन। यथार्थ कुरा गरेर वार्ता टोली बनाएर डाक्टर गोविन्द केसीको ज्यानको चाहिँ सुरक्षा गर्नुपर्छ। होइन भने त्यसबाट दुष्परिणाम आयो भने स्वयं सत्ताधारीहरूलाई पनि त्यसको दुष्परिणाम बेहोर्न पर्नेछ। मैले सरकारलाई तपाईँको मिडियाबाट सुझाव दिन्छु, वार्ता गरेर नाजायज माग त होइन, आफूलाई अब चाहिँ राजदूत बनाइदिनु पर्यो, न्यायालयको न्यायाधीश बनाउनु पर्यो भनेर त्यो माग गरेर हडताल गरे त होइन, अनसन बसे त होइन।
त्यो त त्यो राजनीतिक नियुक्तिहरूमा चाहिँ सरकारले रवैया चलाए भन्ने विषयमा
यी हो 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 जायज माग हुन्, नेपाली जनताका जायज माग हुन्, यी जायज माग पुरा हुनुपर्छ भन्ने जुन माग छ त्यसमा हाम्रो पार्टीको समर्थन छ।
जसरी अहिले नेकपाभित्र एउटा राजनीतिक नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी गर्नुभयो भनेर एकदम धेरै विरोध भइरहेको छ होइन, विभिन्न नियुक्तिमा चाहिँ यो विवाद आउनुलाई तपाईँले कसरी लिनुभएको छ?
त्यो त मैले देखिरहेको छु नि। 8 लाख चाहिँ पार्टी सदस्य भन्ने, अहिलेसम्म यो अवधिमा प्रचण्ड र ओलीको व्यवस्थापनै हुन सकेन समस्या। त्यसो हुनाले पार्टी त पार्टी जस्तो भएर चलेन, त्यो त जोर पार्टी, चुचे पार्टी, जोडिएको पार्टी भयो, त्यो भद्रगोल छ नि। त्यस कारणले एउटा मैले पनि त, म पनि त एउटा पार्टीमा छु नि। पार्टीमा भएको अन्तर्विरोध चाहिँ छत्ताछुल्ल त्यहाँबाट बैठक सुरु हुन बित्तिकै ती सारा चाहिँ अब उनीहरूकै विरोधीका चाहिँ मिडियामा पुग्छ र अब छत्ताछुल्ल हुन्छ। त्यस कारणले उनीहरूको चाहिँ जुन बैठक गराइ छ, जुन कार्यक्रम छ, जो सत्ता सञ्चालनको विधि छ, त्यसबारेमा त स्वयं त्यही पार्टीभित्रका हजारौँ नेता कार्यकर्ताहरू छकमन्न भएको छन्। त्यो कैयौँ नेता कार्यकर्ताहरू तपाईँको चाहिँ नि जानु कहाँ, लाइचु माया विचारै नगरी भन्ने भाषा त्यही बसेका नेताहरूलाई त्यो दुईटाले मात्रै ती 8 लाख चाहिँ पार्टी नेता कार्यकर्ताहरूको भाग्य र भविष्यको फैसला गर्ने अधिकार उनलाई छ। त्यस कारणले पार्टी पार्टी जस्तो भएर चलेको छैन, पार्टीमा त ऊ चाहिँ व्यवस्थित छैन। त्यस कारणले व्यक्तिवाद हाबी भएको छ। अब र अझ त्यहाँ एजेन्डा के बन्छ, केही गरी सचिवालयको बैठक बसेपछि अथवा दुईवटा अध्यक्षीय बैठक बसेपछि भने विभिन्न ठाउँबाट चुनाव हारेका हरुवाहरूलाई कसरी राष्ट्रिय सभामा ल्याउने भन्ने चर्चा भयो। अब उनीहरूलाई मन्त्री बनाउने चर्चा भयो। एक थरीले बनाउने भन्ने जोड छ, अर्का थरीले नबनाउने भन्ने जोड छ। हेर्नुहोस् है, त्यसो हुनाले बाढी पहिरोले चाहिँ हजारौँ जनता खुला आकाश पनि बसिरहेछन्, रोइरहेछन्, खान नपाएर बास नपाएर। त्यो पो एजेन्डा बन्नुपर्छ तिनीहरूको। गए भदौमा तपाईँ चाहिँ बाढीले तपाईँको चाहिँ नि लाखौँ चाहिँ तराईका गरिब गुरुवाहरू अब त्यो पानीको डहमा चाहिँ देख्यौँ हामीले आइमै केटाकेटी बिरामी भएको। देशभरि चाहिँ महिलाहरूमाथि चाहिँ बलात्कार भयो, उतुम भएको छ। ती बलात्कारीहरूलाई कारवाही गर्नु सट्टा तपाईँ चाहिँ पञ्चायत बसेर मिलापत्र गराउँछन्। सुरक्षा निकायले ऊ चाहिँ उजुरी लिन्न। त्यसो हुनाले कुरा गरौँ भने कुराको दुखै, कुरा त कुरा गरौँ भने चित्त फाट्ला यो सुन्नेहरूको शासनमा बस्नेहरूलाई। त्यस कारणले जुन चाहिँ नेपाली जनतालाई आश्वासन बाँडेर उहाँहरू चुनावमा चाहिँ जानुभएको थियो, भाग लिनुभएको थियो, नेपाली जनताले जो आड भरोसा गरेर उहाँहरूलाई खुलेर साधारण बहुमत होइन, 2/3 झन्डै बहुमत दिएर यहाँ पुर्याउनु भयो। त्यस कारणले उहाँहरूले गर्न सक्ने काम पनि गर्न सक्नु भएन। त्यस कारणले यो कमजोरी छ। अहिले फेरि उनीहरूको विकल्प अर्को छँदै छैन। मैले आलोचना गरेँ, विरोध गरेँ, म आफैले त्यही सरकारलाई मैले समर्थन गरेको छु। त्यस कारणले उनीहरूको अहिले विकल्प पनि छैन। यस्तो अवसर नेपाली जनताले अब दिन्नन्। उहाँहरू सचिनु भएन भने तपाईँको लोकप्रिय मिडियाबाट
जसरी एउटा सरकारको अलोकप्रियता जनता सामु भएको देखेको छ, त्यसरी प्रतिपक्षले चाहिँ त्यसको भूमिका निर्वाह गर्न नसकेको भन्ने।
प्रतिपक्ष त 46 सालदेखि सत्तामा बसेर रजगज गरेर तह मारेर खाएको, चुनाव हारेर प्रतिपक्षमा बस्नु परे हुनाले त ऊ त पानीबाट बाहिर फाले माछा त भए छटपटिया छ। आफूभित्रै एउटा सभापति चाहिने 10वटा सभापतिको उम्मेदवार छ, 10 टुक्रा भएर हिँडिरहेछ। अब त्यो पनि अब खाने कुरामा र भ्रष्टाचारलाई बचाउने कुरा त सत्ता पक्ष प्रतिपक्षको त एकतै छ नि, कार्यगत एकता।
हजुर, विभिन्न काण्डहरूमा चाहिँ प्रमुख प्रतिपक्ष नै जोडिएको कारणले
जे ठुल्ठुला काण्डमा त उहाँहरूको हार्दिक एकता छ। बाहिर कसैलाई सुनाउन, नेपाली जनतालाई सुनाउन अलिअलि आलोचना गर्ने बेग्लै हो, तर भित्री रूपमा उहाँहरूको चाहिँ नि अब एक अर्कालाई चाहिँ मर्का पर्ने गरी संवैधानिक निकायहरूमा नि मान्छे नराख्ने र मुद्दा चलाउँदाखेरि नै अरू अरू साना साना मान्छेहरूलाई कारवाही गरेर देखाउने, किनभने भागभन्डा गर्नुभएको छ। अख्तियारमा भागभन्डा, न्यायपालिकामा भागभन्डा, अब महान्यायाधिवक्ता लगायतका विभिन्न संवैधानिक निकायमा भागभन्डा छ। त्यो भागभन्डा गर्ने कुरा उहाँहरूको एकता भएपछि प्रतिपक्ष जस्तो प्रतिपक्ष हुन्थ्यो भने त तपाईँ चाहिँ सरकारलाई ठुलो दबाब हुन्थ्यो नि। ठुला ठुला भ्रष्टाचारीहरू यति सुरक्षित भएर अब छाती फुलाएर हिँड्ने जो सकिन्थेनन्। त्यस कारणले यो विकृति, यो विसङ्गतिले सत्ता पक्षलाई पनि प्रतिपक्षलाई पनि र समग्र रूपमा राष्ट्रलाई, गणतन्त्रलाई तपाईँ चाहिँ नि यसले चाहिँ राम्रो परिणाम दिन्न। यो विकृति विसङ्गतिबाट तपाईँको चाहिँ नि अब देशमा हामीले अन्दाजै नगरेका चाहिँ घटनाहरू घट्ने खतरा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो एउटा प्रतिपक्षको, प्रमुख प्रतिपक्षको नि भर नभएको र सरकार पक्षको पनि एउटा काम गर्ने एउटा भनौँ न तन्दुरुस्त तरिका नदेखिएको भन्ने देखियो। तपाईँको राष्ट्रिय जनमोर्चाको चाहिँ के छ अब भावी योजनाहरू के छन्, कसरी अगाडि बढ्ने?
हामीले अहिलेको बखतमा अब जनताका बिचमा यी सबै विकृति विसङ्गति हामीलाई त जनताले नपत्याएर न हो।
हजुर
हामीले सङ्घीयता हुन्न भन्दा नि त जनताले हामीलाई त पत्याएन नि त। तर अब स्वर्ग त मरेपछि देखिँदो रहेछ, अहिले त सबैलाई थाहा भयो नि। त्यस कारणले जनताले जति हामीलाई जुन ठाउँमा राखेका छन् त्यही ठाउँमा बसेका छौँ। हामीले चाहिँ देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता, गणतन्त्रको पक्षमा सरकारका गलत नीतिहरूको हामीले विरोध गरेका छौँ। प्रतिपक्ष होस् अथवा सत्ता पक्ष होस्, राम्रो काम गर्दा उसलाई चाहिँ समर्थन गरेका छौँ। र अहिले पनि अहिलेसम्मको परिवर्तन विकास चाहिँ यो मात्रात्मक परिवर्तन हो, यसलाई पनि हामीले उपेक्षा गर्न हुन्न। यसको संरक्षण गर्दै, यसको रक्षा गर्दै हामीले भोलि अहिलेसम्म भएका परिवर्तनभन्दा आमूल परिवर्तनको चाहिँ खोजीमा, त्यसको तयारीमा चाहिँ नेपाली जनता जानुपर्छ भनेर त्यही किसिमले हाम्रा आफ्ना नीति कार्यक्रम जनताको बिचमा लैरहेका छौँ।
हजुर, अन्तिममा छोरल्पा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका जनताहरूलाई, जो दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको भनाइ के?
अहिले चाहिँ अब यो कोरोनाकै महामारी छ। पहिला त कोरोनाबाट बाँच्ने जुन मेडिकल सिस्टमहरू छ त्यसलाई पालन गर्नु पर्यो। दोस्रो कुरा अब गणतन्त्रमाथि कालो बादल मडारिरहेछ, धर्मनिरपेक्षतामाथि 62-63 सालको आन्दोलनका उपलब्धिहरूमा समेत त्यस खालको प्रतिकूल अवस्था सिर्जना भइरहेछ। त्यस कारणले त्यसको रक्षाको लागि सत्ता पक्ष प्रतिपक्ष नेपाली जनताले कमसेकम 62-63का आन्दोलनका उपलब्धिहरू, 72 सालको संविधानमा हामीले जो उपलब्धि प्राप्त गरेका छौँ, अब त्यसको दुरुपयोग सत्ता र शक्तिमा बस्नेले गरे तापनि ती उपलब्धिहरूलाई गुम्न दिन हुँदैन। रात रहे अगराख पलाउँछन्, नेपाल र नेपाली जनता रह्यो भने हामीले सत्ता शक्ति प्रणाली फेर्न सक्छौँ। त्यसो हुनाले दृढतापूर्वक देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा र यी विकृति विसङ्गतिसित राष्ट्रिय जनमोर्चालाई साथ दिनुहोस्। नेपाली जनताको चाहिँ नि प्रतिनिधित्व र नेपाली जनताको अगुवाई गर्छौँ हामीले भन्ने कुरा नेपाली जनतालाई तपाईँको लोकप्रिय चाहिँ यो मिडियाद्वारा आश्वासन दिन चाहन्छु।
हजुर, तपाईँको अमूल्य समय हामीलाई खर्च गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।